साथीहरू नमस्कार, यो भिडियो हो यति एयरलाइन्सले 6000 रुपैयाँ भाडा लिनुपर्नेमा 12,000 उठाउन खोजिसकेपछि यस्तो भयो झडप एयरपोर्टमै। देख्न सक्नुहुन्छ तपाईहरू भिडियोमा एकदमै हाम्रो नेपाली दाजुभाइहरू एकदमै उफ्रिरहनु भइरहेको छ। उहाँहरू त्यतिकै उफ्रिरहनु भएको छैन। चाडबाडको बेला जसलाई नि घर आउनुपर्ने हुन्छ र एकदम घर आउँदा चाहिँ अब एकदमै बढी मात्रामा भाडा उठाउन खोजिसकेपछि उहाँहरूले चाहिँ एकदम विरोध गर्नुभएको छ र यस्तो गर्न पाइँदैन, यो नाइन्साफ गर्न पाइँदैन भन्ने किसिमको चाहिँ कुरा गर्नुभएको छ उहाँहरूले। यो भिडियो देखेर जसरी उहाँहरूले विरोध गर्नुभएको छ, मलाई चाहिँ यो चोटि चाहिँ एकदम गर्व लाग्यो। यो चाहिँ पहिला नै गर्नुपर्ने कदम थियो, पहिला नै यो कदम चाहिँ चाल्नुपर्ने थियो र अब पनि ढिला भएको छैन। अब चाहिँ हामी सहेर बस्न सक्दैनौँ। अब जुन किसिमको एउटा चाडबाडमादेखि लिएर विभिन्न हाम्रो आपद विपद हुँदाखेरि चाहिँ एकदमै ठगी गर्ने गरेको छ, हामीलाई चाहिँ भाडा मुरियाएर लिने गरेको छ। त्यो किसिमलाई चाहिँ हामीले सहेर बस्दैनौँ भन्ने चाहिँ एउटा यो सङ्केत हो है। तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला सबैले। र तपाईँहरू पनि घर फर्किँदै हुनुहुन्छ होला अथवा कसैले चाहिँ भाडा बढी लिन खोजिरहेको छ भने त्यसलाई चुप लगाएर नबस्नु होला, किनकि धेरै मान्छेहरू मार्कामा पर्नेछन् र थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै हामीले चाहिँ फोकटमा चाहिँ धेरै नै पैसा भाडाहरू खर्च गरिरहेका हुन्छौँ, धेरै पैसा खर्च गरिरहेका हुन्छौँ। चुप लगाएर नबस्नु होला र तपाईँहरूले आवाज उठाउनु होला है। यस्तो नाइन्साफ भइरहेको छ अथवा अन्यायमा परिरहनु भएको छ भने तपाईँहरू चाहिँ आवाज उठाउन पछि नहट्नु होला।